बुढानीलकण्ठ नगर कमिटी, बुढानीलकण्ठ नगर कमिटी अध्यक्ष प्रदीप डङ्गोलज्यू, साथै बुढानीलकण्ठ नगरपालिका नगर उपप्रमुख अनिता लामाज्यू, साथै सम्पूर्ण यहाँ हामीलाई माया गरेर साथ दिएर हौसला दिएर हाम्रो पार्टीलाई भोलिको दिनमा बुढानीलकण्ठमा एमाले मय बनाउने ढङ्गले तपाईँहरूले आज हातमा हात साथमा साथको साथ अगाडि बढ्ने जुन खालको इच्छा शक्ति बोकेर हाम्रो साथ दिएर अगाडि बढ्नुको लागि जुन खालको इच्छा शक्तिको साथ अगाडि आउनु भएको छ, त्यसको लागि सम्पूर्ण आज उपस्थित भएर पार्टी प्रवेश गर्नुहुने सम्पूर्ण कमरेडहरूलाई म पूर्ण अभिवादन गर्न चाहन्छु। साथै जुन विश्वास, जुन हिसाबले तपाईँहरूले हाम्रो नेकपा एमाले, यो गौरवशाली पार्टी नेकपा एमालेलाई विश्वास गरेर तपाईँहरूले अगाडि बढ्ने खालको एउटा खालको निष्कर्ष र एउटा खालको उद्देश्य बोकेर आउनु भएको छ, त्यो उद्देश्यलाई मैले पूर्ण रूपले तपाईँहरूको युवाहरूको बोली, तपाईँहरूको आवाज, तपाईँहरूको सम्पूर्ण भोलिका दिनका कार्ययोजनालाई चाहिँ सम्पूर्ण योजनाको पूर्ण रूपले सम्मान गर्दै म तपाईँहरूलाई सम्पूर्ण कामहरूको लागि अगाडि बढ्नुको लागि चाहिँ पूर्ण रूपले साथ दिने र सहयोग गर्ने पनि वचनबद्धता, प्रतिबद्धता चाहिँ व्यक्त गर्दछु। आज बुढानीलकण्ठलाई चाहिँ विभिन्न पार्टीहरू फुट्दै गएको अवस्थामा विभिन्न खालको पार्टी हामीलाई बुढानीलकण्ठबाट चाहिँ बुढानीलकण्ठमा जसरी हुन्छ एमाले हराउँ भन्ने अभियानमा लागेर एमालेलाई चाहिँ विजय जुनै पनि हालतमा विजयको जो झन्डा फरफराउने कुरामा चाहिँ असफल बनाउने भन्ने जुन खालको विपक्षी पार्टीहरूको एक हिसाबको तयारी हुँदाखेरि पनि तपाईँहरू जस्तो युवाहरूले, सम्पूर्ण युवा आज सिँगै हाम्रा पार्टीलाई चाहिँ विश्वास गरेर अगाडि बढ्ने, अगाडि बढेर चाहिँ साथ दिने खालको जुन खालको तपाईँहरूबाट चाहिँ सहयोग पाएको छु, त्यसको लागि निश्चय रूपले म भोलिका दिनमा कुनै पनि कुरामा तपाईँहरूलाई चाहिँ साथ सहयोग गर्ने कुरामा म पछाडि पर्दिनँ भन्ने कुरा पनि तपाईँहरूलाई पूर्ण रूपले म जानकारी गराउन चाहन्छु। जुन खालको साथ, हौसला र जुन खालको तपाईँले आत्मविश्वास बोकेर आज पार्टी प्रवेश गर्दै हुनुहुन्छ, निश्चय रूपले भोलिको दिनमा म तपाईँलाई उदाहरण दिन्छु। म कुनै दिन हिजो 2060 सालमा म पार्टीमा चाहिँ म आफ्नो अभिभावक मेरो बुवाको मान्दा श्रेष्ठको सानो भनेर सबैले चिन्नुहुन्छ हजुरहरूले, उहाँको हात समातेर चाहिँ हिजो 60 सालमा आउँदाखेरि तपाईँहरू जस्तै पछाडिको रोमा आएर चाहिँ कसैले देख्ला कि चिन्ला कि मैले कसलाई के भन्ने, कहाँ कसलाई के बोल्ने भन्ने खालको अप्ठ्यारोपनबाट चाहिँ म 60 सालमा चाहिँ पार्टीमा चाहिँ के यो गतिविधिमा लागेको मान्छे होइन। आज त्यो पछाडिबाट म कुनै समयमा म बुझ्दै जाँदाखेरि बिचमा यही यस्तै गरेर चाहिँ कार्यक्रममा उपस्थित हुँदाखेरि अलिकति बुझ्ने र पार्टीको चाहना हुँदाखेरि म बिचमा बस्ने फेरि खालको मेरो आफ्नो चाहनाबाट म बिचमा आएँ। त्यसको पछि हुँदै जाँदाखेरि पार्टीलाई पूर्ण रूपले बुझ्दै जाँदाखेरि फेरि अगाडि लाइनमा यही तपाईँहरू अहिले अगाडि आउनु भएको छ, त्यही अन्त पङ्क्तबद्ध हिसाबले, पङ्क्तबद्ध हिसाबले अगाडि आएर बसेँ। अब यही अगाडि बस्दा बस्दा नेतृत्वको पनि अब आवश्यक छ। भोलिको दिनमा बुढानीलकण्ठलाई समग्र विकासको फुड्किलोमा अगाडि बढाउनलाई चाहिँ महेशले पनि केही भूमिका खेल्छ र युवाले पनि महेशलाई हातमा हात र साथमा साथ दिन्छ भन्ने खालको आत्मविश्वास साथ म फेरि आज तपाईँहरूकै साथ सहयोग र मायाको कारणले चाहिँ म आज फेरि ड्यासमा उपस्थित हुने र यो आजको यो सम्मको बुढानीलकण्ठ नगर कमिटीको चाहिँ नगर अध्यक्षसम्म तपाईँको जुन खालको मलाई चाहिँ तपाईँहरूले स्थान दिनुभएको छ, यसमा सम्पूर्ण हिसाबले तपाईँहरूकै साथ सहयोग र मायाको कारणले चाहिँ म आज यो स्थानमा आएको छु। त्यो कारणले पनि म भोलिका दिनमा आगामी दिनमा तपाईँहरूको सल्लाह सुझाव गुनासो तपाईँहरूकै दुःख मर्मलाई चाहिँ आत्मसात गरेर अगाडि तपाईँहरूलाई म अगाडि बढ्दा म आफू मात्र बढ्दिनँ कि सिङ्गो बुढानीलकण्ठलाई नै र क्षेत्र नम्बर 5लाई नै अगाडि बढाउँछु भन्ने खालको चाहिँ म तपाईँहरूसँग चाहिँ एउटा खालको बाचा पनि लिन्छु। साथै अब आज यस औपचारिक काममा कार्यक्रममा सहयोग गरिदिनु हुने सम्पूर्ण आदरणीय कमरेडहरूलाई म हृदयदेखि नमन, हृदयदेखि म धन्यवाद पनि दिन चाहन्छु। साथै अब आगामी चुनाव जुन आउँदैछ क्षेत्र नम्बर 5लाई विशेष गरी चाहिँ हामीले एमालेमय बनाएर हामीले एमालेको चाहिँ एक हिसाबले हामीले विजयको झन्डा फरफराएर चाहिँ आज जति युवाहरू जति एमाले पार्टीमा आकर्षित हुन्छ, आज तपाईँहरूको आफ्नो पहलबाट यसलाई 2 गुणा 4 गुणा नभइकन दसौँ गुणा बिसौँ गुणाको हिसाबले चाहिँ बुढानीलकण्ठलाई पूर्ण रूपले हामीले चाहिँ एमालेमय नै बनाउनु पर्छ भन्ने कुरामा पनि तपाईँहरूको साथ सहयोगको चाहिँ मैले पूर्ण रूपको अपेक्षा गरेको छु। अब विभिन्न कुराहरूमा अबका दिनहरूमा पहिला र अहिलेको समय जुन परिवर्तन भएको छ, परिवर्तन अनुसारको समयले माग अनुसार अहिले सामाजिक मिडियाहरू चाहिँ विशेष त सामाजिक मिडियालाई नै अलिकति एउटा चाहिँ प्रचार प्रसारको लागि चाहिँ मुख्य एउटा चाहिँ हाम्रो माध्यम चाहिँ हामीले बनाएको कारणले सम्पूर्ण आज उपस्थित युवा कमरेडहरूलाई पनि म एउटा के विनम्र अनुरोध गर्दछु भने हाम्रो पार्टीका राम्रा नराम्रा गतिविधिको विरुद्धमा हामीले लेख्नुहोस्, तपाईँहरूले चाहिँ हात कमाउनु भएन र राम्रा गतिविधि भएका गतिविधिलाई चाहिँ तपाईँहरूले आफ्नो फेसबुक, आफ्नो खालको टिकटक, आफ्नो खालको जुनै पनि सामाजिक सञ्जालको माध्यमबाट आज भोलि पर्सि होइन दैनिक रूपले तपाईँहरूको क्रियाकलापलाई चाहिँ एकदम अगाडि बढाउनुको लागि पनि म तपाईँहरूलाई सम्पूर्णलाई आग्रह गर्दछु। सम्पूर्ण युवाहरूले आज जति उपस्थित भएको युवाहरूले चाहिँ अबको दिनमा चाहिँ आगामी दिनहरूमा अबको चुनावको सम्पूर्ण दिन जति नजिक जान्छ सम्पूर्ण आफ्नो आफ्नो जिम्मेवारी कमरेडहरूले जति सक्दो युवा, वृद्ध, महिला जति सक्छ आफ्नो घर, आफ्नो टोल आँगन छरछिमेक सबैलाई चाहिँ हाम्रो गौरवशाली पार्टी एमाले भोलि सरकारमा जाँदाखेरि के गर्छ त र अरू हाम्रा बुढानीलकण्ठमा बसेको अरू पार्टीको चाहिँ हामीभन्दा विपक्षी पार्टीको चाहिँ हाम्रो नेताले के गर्नुभयो त्यो कुराकोमा गरेको राम्रा राम्रा कुराका चाहिँ प्रशंसा गर्न, त्यो कुरालाई चाहिँ आफूले देखाउन र त्यसलाई उजागर गर्नलाई चाहिँ कोही पनि मान्छेले चाहिँ हाम्रो कमरेडहरू कसैले पनि नहच्काउनु होला। साथै विकास निर्माण भोलिका दिनको लागि चाहिने कुराहरूमा पनि तपाईँ हाम्रो एकजुटता र तपाईँहरूकै साथ सहयोगले नै हामी अगाडि बढ्न सक्छौँ। भोलिको दिनको आगामी योजनाहरू, आगामी दिनका कार्यहरूको लागि पनि तपाईँहरूले पर्सनली रूपले पनि मलाई कुनै पनि बेलामा सरसल्लाह या सुझावको लागि चाहिँ व्यक्तिगत रूपले पनि मलाई भेटेर बोलाएर सरसल्लाह गर्ने, कुनै कुराको सुझाव दिनुको लागि चाहिँ कहिले पनि तपाईँहरू नहिचकाउनु होइन। जुनै पनि म तयार छु तपाईँहरूको सल्लाह सुझाव र गुनासो सुनेर म त्यसलाई चाहिँ कार्यान्वयन गर्न, त्यसलाई चाहिँ सुधार्न, त्यसलाई चाहिँ म तपाईँहरूलाई हातमा हात दिएर साथमा साथ का साथ अगाडि बढ्नको लागि चाहिँ म तपाईँहरूकै साथ सहयोग गर्न म तयार छु। यति भन्दै म आज सम्पूर्ण उपस्थित नवप्रवेशी कमरेड तथा पुरा हाम्रा पार्टीलाई माया गर्ने सम्पूर्ण कमरेडहरूको लागि धन्यवाद दिँदै म यस कार्यक्रमलाई आज यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।